दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले तीनवटा अत्यन्तै रोचक लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका लोककथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। लागौं आजका तीनवटा रोचक लोककथाहरू। पहिलो कथा, गोठालो गाउँ र जादुको गाई। धेरै समय पहिले नेपालको पहाडी भूभागमा एक सानो मनमोहक गाउँ थियो, गोठालो गाउँ। गाउँका घरहरू साधारण नै थिए, काठ र ढुङ्गाबाट बनेका, तीर्थभूमि जस्तै थियो। वरपर लहराइरहेका हरिया निलो जंगल र सानो धारा। यही गाउँमा बस्ने एक गरिब गोठालो जसको नाम थियो विष्णु। उसको स्वभावमा दुःख कष्टका बावजुद ठूलो धैर्यता र मेहनत थियो। बिहान बिहान 5:30 बजे उठेर गोठ जान्थ्यो। विष्णुकी पत्नी सीता पनि उत्तिकै मेहनती र धार्मिक महिला थिइन्। उनीहरूका दुई छोराछोरी थिए। छोराको नाम राम र छोरीको नाम गीता। यद्यपि घरमा अभाव थियो, तर उनीहरूको घरमा प्रेम, सहयोग र आस्थाको कमी थिएन। एक दिन विष्णुले जंगलतर्फ घाँस काट्न गयो। त्यहाँ एउटा गाई खडा थिए, जसको आँखा विलक्षण चम्किलो र सुनौलो छालायुक्त थियो। त्यो गाई केही विशेष थियो। उसको आकार र सुन्दरता असाधारण थियो। विष्णुले हिचकिचाउँदै हेर्यो, तर गाई आफै गोठतिर आइपुगे। उसले विष्णुलाई एक चम्किलो मुस्कान दिएर संकेत गर्यो कि उसमा कुनै आत्मिक शक्ति छ। विष्णुलाई विश्वास लागेन, यो सामान्य गाई हो कि होइन। तर गाईले आफै बोल्यो, अलि मधुर स्वरमा, विष्णु, म जादुको गाई हुँ। तिमीले मलाई पाल्यौ भने तिमी र तिम्रो गाउँ सुखी र समृद्ध हुनेछ। यो सुन्दा विष्णुको मनमा आश्चर्य र उत्साह दुवै जाग्यो। उसले सोच्यो, मेरो घर त सानो छ, पैसा सबैलाई चाहिन्छ, तर यो गाईको आश्चर्यजनक शक्तिले हामीलाई धन, दुध, घिउ दिन सक्छ भने यो दुःखमा डुबेको गाउँमा खुसी ल्याउन सक्छ। गाईले उत्तर दियो, हो विष्णु, मेरो दुध हरेक बिहान सुन जस्तै चम्किलो हुनेछ, तर मेरो एउटा शर्त छ। शर्त? विष्णुले आश्चर्यले सोध्यो। हो, हरेक साँझ तिमीले मलाई एउटा कथा सुनाउनु पर्नेछ। कथा जसले मेरो आत्मालाई सुख देओस्। कथा पुरानो पनि हुन सक्छ, नयाँ पनि, तर साँचो र रोचक हुनुपर्छ। सोच्दै विष्णुले स्वीकार गर्यो। यसरी विष्णुको जीवनमा जादुको गाई प्रवेश भयो। अघिल्लो दिन चिसो रात थियो। रात परेपछि गाईले विष्णुलाई बोलायो। उसको साँगुरो गोठ सहितको घरमा उज्यालो दीप जलिरहेको थियो। गाईको नजरमा आध्यात्मिक चमक थियो र विष्णुको आवाजमा मिठास। उसले पहिलो कथा सुनायो, पुरानो गाउँको कथा, जहाँ भगवान पशुपतिले एक गोठालोलाई गाई दिएको थियो पुर्खाको जमानामा। गाईले कथा सुनेर मुस्कुरायो। दोस्रो दिन बिहान विष्णु गोठबाट निस्कियो। त्यहाँ अविश्वसनीय दृश्य थियो। गाईको दुधमा सुनको जस्तो प्रकाश निस्किरहेको थियो र त्यस सुनमय दुधले गाउँ नै उज्यालो बनाएको थियो। गोठका घरहरूमा धनको वर्षा भयो। खेतहरू फलदायी बने र उत्पादन बढ्यो। गाईले भन्यो, दुध र समृद्धि त तिमीले पायो, तर तिमीले हरेक दिन कथा सुनाउने प्रतिज्ञा भुल्नु हुँदैन। विष्णुले त्यो प्रतिज्ञा पूरा गर्न निरन्तर कथा सुनाउन थाल्यो। हरेक साँझ नयाँ, रोचक, प्रेरणादायक कथा। गाउँका देवी देवता, पुर्खाहरूको वीरता, वनका जनावर र मानिसको मित्रता, साहस र प्रेमका अविस्मरणीय गाथाहरू। गाउँमा खालि धन सम्पत्ति मात्र होइन, एकता र शान्ति पनि आयो। मानिसहरू काममा रमाउन थाले। उनीहरूको मुटुमा आशा जाग्यो। गाईले भने झैँ जबसम्म कथा सुनाइन्छ त्यो गाई धन र समृद्ध ल्याउँछ, तर कथा बिर्सियो भने सबै कुरा हराउँछ। तर एक दिन विष्णु थकान र सुस्तताले थकित भएको थियो। बिहान खेतमा अत्याधिक काम गरेर ऊ थाकेको थियो। साँझ गाईले कथा भन्न भन्यो, तर उसको मन तयार थिएन। त्यो साँझ ऊ गाईको अगाडि गएन। उसले कथामा लापरवाही गर्यो, बिहानका कामको बहानामा। त्यसै रात गाई चुपचाप खोलातर्फ गयो। विष्णुलाई त्यो बेलासम्म थाहा भएन। अर्को बिहान जब ऊ गोठमा पुग्यो, गाई त्यहाँ थिएन। विष्णुको मन पोल्यो। उसले महसुस गर्यो कि आफ्नो लापरवाहीले ठूलो गल्ती गरेको छ। उसले पत्नी सीतालाई सबै कुरा बतायो। हे भगवान, सीताले भनिन्, तिमीले त हाम्रो भाग्य नै बिगारिदियो, अब के गर्ने? विष्णुले आफ्ना छोराछोरीलाई बोलायो र सबैलाई सत्य बतायो। राम र गीता दुवै दुखी भए, तर तिनीहरूले बुबालाई दोष दिएनन्। बुबा, रामले भन्यो, हामी सबैले मिलेर गाईलाई फर्काउन सक्छौं। हामी गाउँ गाउँ खोजौं। यसरी पुरै परिवार गाईको खोजीमा लागे। उनीहरूले जंगल, खोला, पहाड सबैतिर खोजे, तर गाई कतै भेटिएन। जब गाउँलेहरूले थाहा पाए कि जादुको गाई हराएको थियो, तिनीहरू पनि चिन्तित भए। धन सम्पत्ति कम हुन थालेको थियो।
खेतहरूमा बाली कम लाग्न थालेको थियो। गाउँका मुखिया रमेशले विष्णुलाई भने, विष्णु, तिमीले गल्ती गर्यौ, तर अब हामी सबैले मिलेर समाधान खोज्नुपर्छ। बुढीआमा कमलाले सुझाव दिइन्, हामी सबैले मिलेर गाईलाई फर्काउनका लागि प्रार्थना गरौं र कथा भन्ने परम्परा सुरु गरौं। गाउँलेहरूले निर्णय गरे कि हरेक साँझ गाउँको चोकमा भेला भएर कथा कहानी भन्ने कार्यक्रम गर्नुपर्छ। यसमा हरेकले आफ्ना पुराना कथाहरू, अनुभवहरू र शिक्षाप्रद घटनाहरू साझा गर्नुपर्नेछ। पहिलो दिन विष्णुले आफ्नो गल्तीको कथा भने र माफी मागे। दोस्रो दिन सीताले पति पत्नीको साथको महत्वको कथा भनिन्। अर्को दिन रामले मेहनत र लगनको कथा भन्यो। यसरी हरेक साँझ गाउँमा कथाको वातावरण बन्न थाल्यो। बच्चाहरूदेखि बुढाबुढीसम्म सबैले आफ्ना कथाहरू साझा गर्न थाले। एक महिनापछि एक साँझ जब सबैले मिलेर कथा भनिरहेका थिए, अचानक त्यही जादुको गाई देखियो। ऊ बिस्तारै गाउँको चोकतिर आयो। म फर्केर आए, गाईले मधुर स्वरमा भन्यो, किनकि तिमीहरू सबैले मिलेर कथाको परम्परा सुरु गर्यौ। एक व्यक्तिको कथाभन्दा सम्पूर्ण समुदायको कथा बढी शक्तिशाली हुन्छ। विष्णुले आँसु भरिएका आँखाले हेर्यो र गाईको खुट्टा छोयो। मलाई माफ गर्नुहोस्, मैले गल्ती गरे। तिम्रो गल्तीहरूबाट तिमीहरू सबैले सिकेका छौ, गाईले भन्यो। अब यो गाउँमा कथाको परम्परा सधैँको लागि रहनेछ। गाईले नयाँ नियम घोषणा गर्यो, अब म कुनै एक व्यक्तिको घरमा मात्र बस्ने छैन, म सम्पूर्ण गाउँकी हुँ। जब तिमीहरू सबैले मिलेर कथा भन्छौ तब म तिमीहरूलाई समृद्धि दिन्छु। जब कोही बोल्छ वा लापरवाही गर्छ, अरूले सम्हाल्नेछन्। यसरी गाउँमा एक नयाँ व्यवस्था स्थापना भयो। हरेक परिवारले आफ्नो पालो मिलाएर कथा भन्न थाले। बच्चाहरूले ठूलाठूलाका कथा सुनेर सिकेका थिए र आफै पनि नयाँ कथाहरू सृजना गर्न थालेका थिए। गाई फर्किएसँगै गाउँमा फेरि समृद्धि फर्कियो, तर यो पहिले भन्दा फरक थियो। अब यो केवल भौतिक धन मात्र थिएन, ज्ञान, सामुदायिक एकता र सांस्कृतिक धनको रूपमा थियो। बाली राम्रो लाग्न थाल्यो, गाईवस्तुहरू स्वस्थ भए र सबैभन्दा महत्वपूर्ण कुरा, गाउँलेहरू बीचमा एकता र प्रेम बढ्यो। विष्णुको परिवार अब गाउँको सबैभन्दा सम्मानित परिवार बन्यो, केवल धनका कारण होइन, उनीहरूले देखाएको इमान्दारी र सिकेका पाठका कारण। राम ठूलो भएपछि एक राम्रो कथाकार बन्यो। उसले आफ्ना कथाहरूमा सधैँ नैतिकता र जीवनका शिक्षाहरू समावेश गर्थ्यो। उसका कथाहरू सुन्न अन्य गाउँका मानिसहरू पनि आउँथे। गीता पनि एक राम्री कथाकार बनिन्। उनले विशेष गरेर महिलाका संघर्ष र विजयका कथाहरू भन्थिन्। उनका कथाहरूले धेरै युवतीहरूलाई प्रेरणा दिन्थ्यो। समय बित्दै जाँदा गोठालो गाउँ एक प्रसिद्ध गाउँ बन्यो। मानिसहरू टाढा टाढाबाट कथा सुन्न आउँथे। गाउँमा एक सानो पुस्तकालय स्थापना भयो, जहाँ कथाहरू लेखेर राखिन्थ्यो। बच्चाहरू अब पढ्न लेख्न सिक्न उत्साहित भए, किनकि तिनीहरूले आफ्ना कथाहरू लेखेर राख्न चाहन्थे। शिक्षाको महत्व बुझेर गाउँमा एक विद्यालय पनि स्थापना भयो। केही वर्षपछि एक दिन जादुको गाईले सबैलाई भन्यो, मेरो काम यही सकियो। तिमीहरूले कथाको महत्व बुझ्यौ र यसलाई आफ्नो जीवनको अङ्ग बनायौ। अब म अन्य ठाउँमा जानुपर्छ जहाँ मेरो आवश्यकता छ। सबैले दुःख व्यक्त गरे, तर गाईले भन्यो, दुःख नमान, म सधैँ तिमीहरूका कथाहरूमा जिउँदै रहनेछु। जब तिमीहरू कथा भन्छौ तब म तिमीहरूसँग हुन्छु। गाईको विदाईपछि अब गाउँका युवाहरूको जिम्मेवारी थियो कथाको परम्परा जारी राख्ने। तिनीहरूले निर्णय गरे कि हरेक पूर्णिमाको दिन विशेष कथा कार्यक्रम गर्ने, जहाँ सबैभन्दा राम्रो कथा भन्नेलाई सम्मान गरिनेछ। विष्णु अब बुढो भएको थियो, तर ऊ अझै पनि हरेक साँझ कथा भन्थ्यो। उनका नाति नातिनीहरू उनका कथाहरू सुनेर ठूला भइरहेका थिए। यसरी गोठालो गाउँमा कथाको परम्परा चल्यो। यस कथाबाट हामीले सिक्छौं कि आजसम्म पनि गोठालो गाउँमा कथाको परम्परा चलिरहेकै छ र त्यहाँका मानिसहरू खुसी र समृद्ध छन्। यो कथाले हामीलाई सिकाउँछ कि साँचो समृद्धि केवल धन सम्पत्तिमा मात्र होइन, ज्ञान, एकता र राम्रो परम्पराहरूमा पनि छ। जादुको गाई भने कहिलेकाहीँ आउँछ, विशेष गरेर जब कोही बच्चाहरूले पहिलो पटक कथा भन्छ। त्यसबेला उसका आँखाहरू चम्किन्छन् र गाउँमा विशेष खुसी फैलिन्छ। तर अब उसलाई कसैले स्वामित्वमा लिने कोसिस गर्दैन। ऊ सबैकी साझा हो र कथाको परम्पराको संरक्षक हो। यसरी गोठालो गाउँको यो कथा पुस्ता पुस्तासम्म चल्दै गएको छ र यो कथा सुनेर धेरैले आफ्नो जीवनमा कथाको महत्व बुझेका होलान् भन्दै यो कथा सकिएको छ। कथाको शीर्षक रहेको थियो गोठालो गाउँ र जादुको गाई। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। अर्को लोककथाको शीर्षक रहेको छ सुनको कुखुरा र लोभी व्यापारी। धेरै वर्ष अघि पूर्वी नेपालको पहाडी भूभागमा एक सुन्दर गाउँ थियो, किराँत गाउँ। यो गाउँ हरियाली र शान्तिले भरिएको थियो, तर यहाँका बासिन्दाहरू आर्थिक हिसाबले गरिब थिए।
गाउँका मानिसहरूको मन भने सुन जत्तिकै सफा र निर्मल थियो। यसै गाउँमा धनबहादुर नामका एक इमान्दार किसान बस्थे। उनको उमेर करिब 45 वर्ष थियो, तर कडा परिश्रमका कारण उनी बुढो देखिन्थे। उनकी पत्नी पार्वती र दुई छोराछोरी, छोरा कृष्ण र छोरी सीता थिए। धनबहादुरको घर माटो र काठले बनेको साधारण घर थियो। उनको सम्पत्ति भनेको केही रोपनी जमिन, दुईवटा कुखुरा र असीमित आशा मात्र थियो। ती दुई कुखुरा, एउटा सेतो र अर्को कालो, उनका एकमात्र साथी थिए। उनले तिनीहरूलाई गौरी र काली नाम दिएका थिए। गाउँमा अन्य मानिसहरूसँग धनबहादुरको राम्रो सम्बन्ध थियो। उनी कहिल्यै कसैसँग झगडा गर्दैनथिए र सधैँ अरूलाई सहयोग गर्न तत्पर रहन्थे। एक दिन माघ महिनाको चिसो बिहान धनबहादुर आफ्नो बारीमा आलु खनिरहेका थिए। पुस माघको चिसो हावाले उनका हातहरू कठ्याङ्ग्रिएका थिए, तर उनी मेहनत गरिरहेका थिए। अचानक कोदालोले केही कडा कुरामा ठक्कर खायो। माटो हटाएर हेर्दा त्यहाँ एउटा पुरानो काँसाको भाँडो देखियो। भाँडो पुरानो थियो, तर त्यसमा अनौठो चमक थियो। भाँडो उठाउँदा त्यसभित्र एउटा पहेँलो कागज र एउटा अनौठो चित्र थियो। कागजमा पुरानो देवनागरी अक्षरमा लेखिएको थियो, यो दिव्य भाँडोले मालिकलाई भाग्य दिन्छ, तर मालिकले सधैँ सत्य र न्यायको बाटो अपनाउनुपर्छ। लोभ र अधर्मले यसको शक्ति नष्ट हुन्छ। चित्रमा एउटा कुखुरा र सुनको अण्डाको तस्बिर थियो। धनबहादुरले त्यो कागज पढेर आश्चर्य मान्यो, तर उनलाई पूर्ण विश्वास भएन। कहाँ यस्तो हुन्छ र, उनले आफैसँग भने। तर त्यो भाँडो घर लगेर आफ्ना कुखुराको खोरमा राखिदिए। अर्को बिहान जब धनबहादुर कुखुराको खोर सफा गर्न गए, उनले अविश्वसनीय दृश्य देखे। कालो कुखुरा कालीले एउटा अण्डा पारेको थियो, तर त्यो कुनै सामान्य अण्डा थिएन। त्यो अण्डा शुद्ध सुनको थियो, जुन बिहानको घामले चम्किरहेको थियो। धनबहादुरका आँखा फाटेको फाटै भए। उनले अण्डा हातमा उठाए। त्यो साँच्चै सुनको थियो, भारी, चिसो र चम्किलो। हे भगवान, उनले भने, के यो माया हो? उनले त्यो सुनको अण्डा लुकाएर घरभित्र ल्याए। पत्नी पार्वतीलाई देखाउँदा उनी पनि छक्क परिन्। यो साँच्चै सुनकै हो त? पार्वतीले सोधिन्। हो, म आफै पत्याउन सक्दिन, धनबहादुरले जवाफ दिए। त्यस दिनदेखि हरेक बिहान कालो कुखुराले एउटा सुनको अण्डा पार्न थाल्यो। सेतो कुखुराले भने सामान्य अण्डा नै पार्थ्यो। पहिलो सुनको अण्डा बेचेर धनबहादुरले आफ्नो घरको छाना मर्मत गर्यो। दोस्रो अण्डाबाट छोराछोरीलाई नयाँ लुगा किने। तेस्रोबाट विद्यालयको फिस तिरे। तर धनबहादुरले सबैभन्दा महत्वपूर्ण कुरा गरे। उनले गाउँका गरिब मानिसहरूलाई सहयोग गर्न थाले, बुढाबुढीलाई खाना खुवाउन थाले, बिरामीलाई औषधि दिन थाले। धन आफ्नै लागि मात्र राख्नु पाप हो, उनले पत्नीलाई भने। भगवानले दिनुभएको छ, बाँडेर खान्छौं। गाउँलेहरूले धनबहादुरको यो परिवर्तन देखेर उनलाई धर्मबहादुर भनेर बोलाउन थाले। उनको घरमा सधैँ गरिब मानिसहरूको भिड लाग्थ्यो र उनी सबैलाई सहयोग गर्थे। धनबहादुरले आफ्ना छोराछोरीलाई भन्थे, छोराछोरी हो, यो धन भगवानको माया हो। हामीले यसलाई राम्रो कामको लागि प्रयोग गर्नुपर्छ। कहिले अहंकार गर्नु हुँदैन, सधैँ अरूलाई सहयोग गर्नुपर्छ। कृष्ण र सीता दुवैले बुबाको कुरा मान्थे। उनीहरू स्कुलमा राम्रो पढ्थे र साथीहरूसँग राम्रो व्यवहार गर्थे। समय बित्दै जाँदा धनबहादुरको परिवार गाउँको सबैभन्दा सम्मानित परिवार बन्यो, तर उनीहरूमा कुनै अहंकार थिएन। धनबहादुरको यो चमत्कारिक कथा गाउँभन्दा टाढा जिल्लाको मुख्य बजारसम्म पुग्यो। त्यही बजारमा हरिकाजी नामका एक धनी व्यापारी थिए। हरिकाजी 45 वर्षका थिए, तर उनको मन अत्यन्तै लोभी थियो। उनीसँग ठूलो व्यापारिक साम्राज्य थियो, तर उनी कहिल्यै सन्तुष्ट हुँदैनथिए। उनलाई सधैँ थप धनको लालसा थियो। जब उनले सुनको अण्डाको कुरा सुने, उनको मनमा अत्याधिक लोभ जाग्यो। के कुरा, एउटा गरिब किसानसँग यस्तो खजाना हुन्छ? म यहाँ दिनभर व्यापारमा लाग्छु, उनले सोचे। यो कुखुरा र भाँडो मैले आफ्नो बनाउनु पर्छ। उनले तुरुन्तै योजना बनाए। पहिले उनले धनबहादुरलाई केही पैसा दिएर कुखुरा किन्ने कोसिस गर्ने निर्णय गरे। एक दिन हरिकाजी आफ्ना नोकरहरूसहित धनबहादुरको गाउँ पुगे। उनले महँगा लुगा लगाएका थिए र आफ्नो धनको प्रदर्शन गरिरहेका थिए। धनबहादुर दाई, उनले मिठो स्वरमा भने, मैले तपाईँको बारेमा धेरै सुनेको छु। तपाईँ एक महान मानिस हुनुहुन्छ। धनबहादुरले सादर स्वागत गरे र भने, आउनुहोस् हजुर, के सेवा गरौँ? दाई, मैले सुनेको छु तपाईँसँग दुईवटा विशेष कुखुराहरू छन्। म एक व्यापारी हुँ। मलाई राम्रा कुखुराको खाँचो छ। तपाईँलाई राम्रो दाम दिन्छु। धनबहादुरले मुस्कुराउँदै भने, हरिकाजी, यी कुखुरा मेरा भाग्य हुन्, यी बेच्न सक्दिन। दाई, तपाईँ गरिब हुनुहुन्छ। म तपाईँलाई 100 तोला सुन दिन्छु। यति धनले तपाईँको पुरै जीवन बदलिनेछ। तर धनबहादुरले दृढताले भने, धन्यवाद हरिकाजी, तर यी कुखुरा बेच्न सक्दिन। हरिकाजीले हार मानेनन्। उनले अर्को रणनीति अपनाए।
उनले गाउँका केही मानिसहरूलाई पैसा दिएर धनबहादुरलाई मनाउन भने। धनबहादुर दाई, गाउँका केही मानिसहरूले भने, हरिकाजी जस्तो धनी मानिसले यति धेरै पैसा दिँदैछ, तपाईले बेच्नुपर्छ। तर धनबहादुरले जवाफ दिए, साथीहरू, यी कुखुरा केवल मेरा होइनन्, यिनले हामी सबैको भलाइ गरेको छ। म यिनलाई बेचेर सबैसँग विश्वासघात गर्न सक्दिन। पार्वतीले पनि पतिको साथ दिइन्। गाउँलेहरू, हाम्रो धर्म पैसामा बेच्न मिल्दैन। यो सुनेर हरिकाजी अत्यन्तै रिसाए। उनले अब चोरी गरेर कुखुरा लैजाने निर्णय गरे। हरिकाजीले आफ्ना तीनजना नोकरहरूलाई बोलाए, रामु, श्यामु र घ्यामुलाई। सुन, म तिमीहरूलाई ठूलो इनाम दिन्छु, उनले भने। तिमीहरूले त्यो किसानको घरबाट ती कुखुरा र त्यो भाँडा चोरेर ल्याउनुपर्छ। तर साउ, रामुले भन्यो, चोरी गर्नु त पाप हो, पाप धर्मको कुरा नगर। हरिकाजीले रिसाउँदै भने, म तिमीहरूलाई जे भन्छु त्यही गर, नत्र काम छोडेर जाऊ। डरले तिनैजना नोकरहरूले हरिकाजीको कुरा मान्न बाध्य भए। अन्धकारमय रात थियो। चारैतिर गहिरो अन्धकार थियो। हरिकाजी र उनका नोकरहरू धनबहादुरको घरतिर लागे। धनबहादुरको परिवार गहिरो निन्द्रामा थियो। चोरहरूले बिस्तारै कुखुराको खोरमा प्रवेश गरे। कालो कुखुरा कालीले चोरहरूको उपस्थिति महसुस गर्यो र कुकुरी कहाँ गर्यो। तर हरिकाजीले चाँडै उसलाई समातेर राखिदिए। सेतो कुखुरा गौरीलाई पनि त्यसै गरी समाते। त्यसपछि तिनीहरूले त्यो रहस्यमय भाँडो पनि चोरे र रातको अन्धकारमा भागे। बिहान धनबहादुर कुखुराको खोर सफा गर्न गए। खोर खाली देखेर उनी आत्तिए। हे भगवान, मेरा कुखुरा कहाँ गए? उनी चिच्याए। आवाजले पार्वती र बच्चाहरू दौडिएर आए। सबैले खोरमा हेरे। कुखुरा गएका थिए, भाँडो पनि गएको थियो। कसैले चोरी गरेको रहेछ, पार्वतीले भनिन्। धनबहादुरको आँखामा आँसु आयो, तर उनले भने, भगवानको इच्छा, उहाँले दिनुभयो, उहाँले नै लानुभयो। तर कृष्णले भन्यो, बुबा, हामी खोज्छौँ, कसैले चोरी गरेको हुनुपर्छ। गाउँलेहरू सबै जम्मा भए। सबैले मिलेर चोरको खोजी गर्न थाले। जमिनमा खुट्टाको निशान देखेर तिनीहरू बजारतिर लागे। बजारमा पुगेर तिनीहरूले सोधपुछ गरे। एक दोकानदारले भन्यो, हो, हरिकाजीका मानिसहरू रातिभरि केही काम गरिरहेका थिए। धनबहादुर र गाउँलेहरू हरिकाजीको घरतिर लागे। हरिकाजीले कुखुरालाई आफ्नो घरको पछाडि एउटा विशेष कोठामा राखेका थिए। उनले भाँडो आफ्नो शयन कक्षामा लुकाएका थिए। अब मैले यो चमत्कारी कुखुरालाई आफ्नो बनाए, उनले खुसीले सोचे। अब म दिनहुँ सुनको अन्डा पाउनेछु। तर जब बिहान भयो, कुखुराले कुनै अन्डा पारेनन्। हरिकाजीले पर्खिरह्यो, तर केही भएन। किन यी कुखुराले अन्डा पारेनन्, उनले रिसाउँदै सोचे। दोस्रो दिन पनि अन्डा पारेन। तेस्रो दिन पनि केही भएन। हरिकाजीको धैर्यता सकियो। उनले सोचे, हुन सक्छ सुन यी कुखुराहरूको पेटमा छ। रिसमा उनले दुवै कुखुरालाई मारेर तिनीहरूको पेट चिरे, तर पेटमा सुन त के, केही पनि विशेष भेटिएन, केवल सामान्य कुखुराको आन्द्रा मात्र। यो के भयो, उनले आत्तिएर सोचे। त्यसपछि उनले भाँडो खोल्न खोजे, तर भाँडो खोल्न साथै अचानक डरलाग्दो आँधी आयो। भाँडो खोल्न साथै हावाहुरी सुरु भयो। आकाशमा कालो बादल जम्मा भए। चट्याङ पर्न थाल्यो। अचानक भूकम्प आयो। हरिकाजीको घर हल्लिन थाल्यो। भित्ताहरू फुट्न थाले। हे भगवान, यो के भइरहेछ, हरिकाजीले डराउँदै भने। त्यो रहस्यमय भाँडो हावामा उठ्न थाल्यो र धनबहादुरको घरतिर जान थाल्यो। आँधी र भूकम्पले हरिकाजीको घर भत्काइदियो। उनका सबै धन सम्पत्ति नष्ट भए। धनबहादुर र गाउँलेहरू बजारमा पुगेका थिए। उनीहरूले हरिकाजीको घर भत्किएको देखे। हरिकाजी भग्नावशेषमा बसेर रोइरहेका थिए। उनका नोकरहरूले सबै सत्य बताए। हामीले जबरजस्ती चोरी गरेका थियौं, रामुले भन्यो, हामीलाई माफ गर्नुहोस्। धनबहादुरले हरिकाजीलाई देखेर दया लाग्यो। उनले भने, हरिकाजी, तपाईँले गलत गर्नुभयो, तर म तपाईँलाई माफ गर्छु। त्यसै बेला त्यो रहस्यमय भाँडो आकाशबाट उत्रेर धनबहादुरको हातमा आयो। भाँडो खोल्दा भित्र फेरि त्यही पुरानो कागज थियो, तर यसपटक कागजमा नयाँ लेख थियो। सत्य र न्यायको विजय भयो। धनबहादुरको शुद्ध हृदयले फेरि यो भाँडोलाई शक्ति दियो। घर फर्केर गएपछि धनबहादुरले देखे कि उनको कुखुराको खोरमा दुईवटा नयाँ कुखुराहरू छन्, एउटा सेतो र अर्को कालो। यी अघिल्ला भन्दा पनि सुन्दर थिए। अर्को बिहान कालो कुखुराले फेरि सुनको अन्डा पार्यो। चमत्कार फेरि सुरु भयो। तर यसपटक धनबहादुरले अझ ठूलो जिम्मेवारी महसुस गरे। उनले गाउँलेहरूलाई भने, यो भाँडो र यी कुखुरा हामी सबैको साझा सम्पत्ति हुन्। हामी सबैले मिलेर यिनीहरूको हेरचाह गर्नुपर्छ। गाउँलेहरूले मिलेर निर्णय गरे कि सुनको अन्डाबाट आउने धन सबैको साझा हुनेछ। यसबाट गाउँमा एउटा स्कुल खोलिनेछ, एउटा स्वास्थ्य केन्द्र स्थापना गरिनेछ, गरिब परिवारलाई सहयोग गरिनेछ, वृद्धहरूको हेरचाह गरिनेछ। धनबहादुरलाई त्यो भाँडो र कुखुराको मुख्य संरक्षक बनाइयो।
हरिकाजी आफ्नो गल्तीले गहिरो पश्चाताप गरे। उनले धनबहादुर कहाँ गएर माफी मागे। धनबहादुर दाई, उनले आँसुभरी आँखाले भने, मैले ठूलो पाप गरे। मेरो लालचले मलाई अन्धो बनाइदियो। कृपया मलाई माफ गर्नुहोस्। धनबहादुरले उनलाई माफ गरेर भने, हरिकाजी, गल्ती मानव स्वभाव हो, तर त्यसबाट सिक्नुपर्छ। हरिकाजीले आफ्ना बाँकी धन सम्पत्ति गरिबहरूमा बाँडे र धनबहादुरसँग काम गर्न सुरु गरे। समय बित्दै जाँदा किराँत गाउँ पूर्वी नेपालको सबैभन्दा समृद्ध र खुसी गाउँ बन्यो। यहाँ कोही गरिब थिएनन्, कोही बिरामी थिएनन्। धनबहादुरका छोराछोरी कृष्ण र सीता राम्रो शिक्षा पाएर ठूला भए। कृष्ण एक इन्जिनियर बने र सीता एक डाक्टर बनिन्, तर दुवैले आफ्नो गाउँलाई कहिल्यै छोडेनन्। जसरी समय बित्यो, त्यो भाँडोका नयाँ चमत्कारहरू देखिन थाले। जब कोही बिरामी हुन्थे, सेतो कुखुराको अन्डाले निको पार्थ्यो। जब खडेरी पर्थ्यो, भाँडोबाट पानीको फोहरा निस्कन्थ्यो। जब कुनै बालकले झुट बोल्थ्यो, कुखुराहरू बोल्थे र सत्य भन्थे। यी चमत्कारहरूले गाउँलाई अझ विशेष बनायो। एक दिन राजाका केही भ्रष्ट अधिकारीहरू गाउँमा आए। तिनीहरूले सुनको कुखुराको बारेमा सुनेका थिए र त्यो कब्जा गर्न चाहन्थे। यो राष्ट्रिय सम्पत्ति हो, उनीहरूले भने। यो राजदरबारमा पठाउनु पर्छ। तर गाउँलेहरूले एकजुट भएर विरोध गरे। धनबहादुरले भने, यो हाम्रो गाउँको सम्पत्ति हो। यसले हामी सबैको भलाइ गरेको छ। हामीले यसलाई कसैलाई दिन सक्दैनौँ। मुख्य अधिकारी सुबेदारले रिसाउँदै भन्यो, तिमीहरू राजाको आदेशको विरोध गर्दछौ, यो विद्रोह हो। तर त्यसै बेला अनौठो कुरा भयो। त्यो रहस्यमय भाँडोबाट उज्यालो निस्कन थाल्यो। कुखुराहरूले मानव भाषामा बोल्न थाले। हे अधिकारीहरू, कालो कुखुराले भन्यो, तपाईहरूको हृदयमा लालच छ। हामी केवल शुद्ध हृदय भएकाहरूकै साथ बस्छौं। सुबेदार डराए। तिनीहरूले बल प्रयोग गर्न खोजे, तर भाँडोबाट निस्केको प्रकाशले तिनीहरूलाई अन्धो बनाइदियो। यी अधिकारीहरूको हारको खबर राजासम्म पुग्यो। राजाले स्वयं आएर सत्यता जाँच गर्ने निर्णय गरे। जब राजा गाउँमा पुगे, धनबहादुर र गाउँलेहरूले आदरपूर्वक स्वागत गरे। राजाले सारा कथा सुने। महाराज, धनबहादुरले भने, यो भाँडो र कुखुराहरू हाम्रो गाउँलाई भगवानले दिनुभएको आशीर्वाद हुन्। यसले हामीलाई मात्र धनी बनाएको छैन, हाम्रो चरित्र पनि सुधारेको छ। राजाले गाउँको समृद्धि देखे। यहाँ कोही गरिब थिएनन्, सबै खुसी थिए। स्कुल, अस्पताल र धर्मशालाहरू थिए। यो साँच्चै अनुकरणीय छ। राजाले भने, यो भाँडो यहीँ रहनुपर्छ। तिमीहरूले यसको सदुपयोग गरेका रहेछौ। हरिकाजी अब पूर्णतया बदलिएका थिए। उनले गाउँमा एउटा विद्यालय स्थापना गरे। आफ्ना सबै पैसा गरिबहरूमा बाँडे। एक दिन उनले धनबहादुरलाई भने, दाई, मैले जीवनभर गलत बाटो लिएँ। तपाईँले मलाई सही बाटो देखाउनुभयो। हरिकाजी, धनबहादुरले जवाफ दिए, मानिसको सबैभन्दा ठूलो गुण भनेको आफ्नो गल्ती मान्न सक्नु हो। तपाईँले त्यो गर्नुभयो। अब हरिकाजी गाउँका सबैभन्दा सम्मानित व्यक्तिमध्ये एक बने। यसरी वर्षहरू बित्दै गए। त्यो भाँडोले नयाँ सन्देश दिन थाल्यो। भाँडोभित्रको कागज समय समयमा नयाँ श्लोकहरू देखिन्थे। धनले मानिसलाई महान बनाउँदैन, कर्मले बनाउँछ। सत्य र न्यायको बाटोमा हिँड्नेलाई भगवानले कहिले एक्लै छाड्दैन। सबैको भलाइमा आफ्नो भलाइ देख्नु नै जीवनको सार हो। यी सन्देशहरूले गाउँलेहरूलाई जीवनका गहिरा सत्यहरू सिकाउँदै गए। किराँत गाउँको ख्याति नेपालभरि फैलियो। टाढा टाढाका मानिसहरू यहाँको शान्ति र समृद्धि हेर्न आउँथे, तर गाउँलेहरूले कहिले अहंकार गरेनन्। तिनीहरूले आगन्तुकलाई आदर सत्कार गर्थे र आफ्ना अनुभवहरू बाँड्थे। धनबहादुरले आउने जाने मानिसहरूलाई भन्थे, यहाँको चमत्कार भाँडो र कुखुरामा मात्र छैन, यो हाम्रो एकताबद्धता र एक अर्काप्रतिको प्रेममा छ। धनबहादुरको उमेर धेरै भइसकेको थियो। एक दिन उनी अस्वस्थ भए। अन्तिम समयमा भाँडोबाट अन्तिम सन्देश आयो, धनबहादुर, तपाईँले आफ्नो जीवनमा सत्य र न्यायको मार्ग अपनाउनु भयो। तपाईँको यो कर्मले तपाईँलाई अमर बनायो। यो भाँडो र कुखुराहरू अब तपाईँको सन्तानहरूको जिम्मेवारीमा छ। धनबहादुरले मुस्कुराउँदै भने, मैले जे पाएँ त्यो मैले बाँडे, अब म सन्तुष्ट छु। धनबहादुरको मृत्युपछि पुरै गाउँ शोकमा डुब्यो, तर उनीहरूले उनका आदर्श जिउँदै राखे। कृष्ण र सीताले बुबाको जिम्मेवारी सम्हाले। तिनीहरूले भाँडो र कुखुराको हेरचाह गरे। गाउँको समृद्धि र शान्ति कायम रह्यो। हरिकाजी पनि धनबहादुरको मृत्युमा दुखी भए। उनले भने, मैले मेरो गुरु गुमाए, तर उहाँका शिक्षाहरू सधैँ मेरो हृदयमा रहनेछ। आज पनि किराँत गाउँमा त्यो रहस्यमय भाँडो र सुनको अन्डा दिने कुखुराहरू छन्, तर त्यो चमत्कार केवल भौतिक धनमा मात्र सीमित छैन। वास्तविक चमत्कार त्यहाँका मानिसहरूको एकता, प्रेम र सेवाभावमा छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम लोककथातर्फ। कथाको शीर्षक जंगलकी देवी र बगैँचाको श्राप। धेरै शताब्दी अघि नेपालको पश्चिमी तराई क्षेत्रमा एउटा अद्भुत गाउँ थियो, जसलाई बगैँचापुर भनिन्थ्यो। यो गाउँ प्रकृतिको अनुपम सुन्दरताले घेरिएको थियो। यहाँका चोरतिर घना सालका जंगल, खरायो अनि विविध प्रकारका वन्यजन्तुको वासस्थान थियो। यस गाउँमा थारू समुदायका मानिसहरू बसोबास गर्थे। उनीहरूको संस्कृति र जीवनशैली प्रकृतिसँग गहिरो रूपमा जोडिएको थियो। उनीहरू मान्थे कि जंगलमा बस्ने देवी देवता र आत्माहरूले तिनीहरूको जीवनलाई संरक्षण गर्छन्। गाउँको मुटुमा एउटा विशालकाय बरको रुख उभिएको थियो। त्यो रुख अनुमानित रूपमा 500 वर्ष पुरानो थियो। यसको फैलिएका हाँगाहरूले पुरै गाउँको चौकलाई छाया दिन्थ्यो। त्यही रुखको जराको छेउमा एउटा साधारण तर पवित्र मन्दिर थियो, जहाँ जंगलकी देवीलाई पूजा गरिन्थ्यो। त्यही गाउँमा रामबाबु नामक 23 वर्षीय युवक बस्थ्यो। ऊ फुर्तिलो र बलियो थियो। गाउँका सबैले उसको साहस र मेहनतको प्रशंसा गर्थे। रामबाबु एक कुशल शिकारी थियो। उसको निशाना कहिल्यै चुक्दैन थियो। तर रामबाबुको व्यक्तित्वमा एउटा कमजोरी थियो। उनी आधुनिक विचारधाराका थिए र पुरानो परम्परा र अन्धविश्वासमा विश्वास गर्दैनथ्यो। जंगलकी देवीको कथा सुन्दा ऊ हाँस्थ्यो र भन्थ्यो, यी सब मिथक मात्र हुन्। वैज्ञानिक युगमा यस्ता कुराको ठाउँ छैन। उसको बुबा धनसिंह र आमा फुलकुमारी दुवै धार्मिक थिए। उनीहरूले छोरालाई सम्झाउन कोसिस गर्थे, तर रामबाबुले कहिल्यै सुन्दैनथ्यो। गाउँमा दिदीका अम्मा नामकी एक 80 वर्षीय बुढी आमा बस्थिन्। उनी थारू संस्कृतिकी जीवित पुस्तकालय थिइन्। उनलाई सबै पुराना कथा कहानी, मन्त्रतन्त्र र वैदिक विद्या थाहा थियो। त्यसैगरी भीमसेन काका थिए, जो गाउँका मुखिया थिए। उनी सबै विवादहरूको समाधान गर्थे। माघ महिनाको एक चिसो बिहान रामबाबुका तीनजना साथीहरू लक्ष्मण, भरत र शत्रुघ्न ऊ कहाँ आए। रामबाबु, लक्ष्मणले भन्यो, जंगलमा एउटा ठूलो हरिणको झुण्ड देखेको छु, के शिकार गर्न जाने? हो, भरतले उत्साहित भएर भन्यो, यदि त्यो हरिण मार्न सक्यौ भने पुरै गाउँको लागि मासु हुनेछ। रामबाबु तयार भयो। उसले आफ्नो धनुष बाण, भाला र शिकारका अन्य उपकरणहरू तयार गर्यो। दिदीका अम्माले तिनीहरूलाई रोकिन्। उनले चेतावनी दिइन्, छोराहरू, जंगलमा जाँदा सावधान रहनु, विशेष गरी त्यो पुरानो बरको रुखमुनि नजानु। त्यहाँ जंगलकी देवी बास गर्नुहुन्छ। उहाँको क्षेत्रमा जे जस्तो जीवजन्तु छन् ती सबै उहाँका सन्तान हुन्। तिनीहरूलाई मार्दा देवीको क्रोध हुन्छ। रामबाबुले मुस्कुराउँदै भने, अम्मा, यी सब पुराना मान्यता मात्र हुन्। जंगल त प्रकृतिको सम्पत्ति हो। हामीले बुद्धिमानीसँग प्रयोग गरेका छौं भने केही गलत हुँदैन। नानी, शत्रुघ्नले भन्यो, हामी मर्यादित शिकार मात्र गर्छौं। दिदीका अम्माले टाउको हल्लाइन् र चिन्तित भइन्। चारजना साथी बिहानै जंगलतिर लागे। घना जंगलमा पसेपछि तिनीहरूले अनेकौं प्रकारका चराचुरुङ्गीहरूको आवाज सुने। हावामा सालका पातहरूको बासना थियो। हेर, लक्ष्मणले औंला देखाउँदै भन्यो, त्यहाँ हरिणहरू छन्। साँच्चै एउटा फाटमा 7-8 वटा हरिणहरू घाँस चरिरहेका थिए। तिनीहरूमध्ये एउटा ठूलो नर हरिण थियो, जसको सुन्दर सिंहहरू थिए। रामबाबुले धनुषमा बाण चढायो र निशाना ताक्यो। उसको निशाना एकदमै सटिक थियो। बाण सिधै हरिणको मुटुमा लाग्यो। स्याबास, साथीहरूले ताली बजाए। तर त्यसै बेला तिनीहरूको नजर एउटा ठूलो दृश्यमा पर्यो। नजिकैको झाडीमा एउटा दुर्लभ सेतो बाघ लुकेर बसेको थियो। यस्तो बाघ धेरै विरलै देखिन्छ। हे भगवान, भरत चिच्यायो, सेतो बाघ। रामबाबुका आँखा चम्किए। त्यो त अमूल्य शिकार हो। यसको छाला बेचेर हामी धनी बन्न सक्छौं। साथीहरूले रोक्न खोजे, रामबाबु, यो त्यो पवित्र क्षेत्र नजिक छ। त्यो बाघ त देवीको संरक्षणमा हुन सक्छ। तर रामबाबुले सुनेन। उसले अर्को बाण हानेर सेतो बाघलाई मार्यो। बाघ मर्नु साथै अचानक जंगलमा सन्नाटा छायो। चराचुरुङ्गीहरूको आवाज बन्द भयो। हावा पनि रोकियो। शिकारको सामान बोकेर घर फर्किँदा बाटामा अनेकौं अनौठा घटनाहरू भए। आकाशमा कालो बादल जम्मा भयो। हावा चर्को गर्जनासहित बग्न थाल्यो। जंगलका सबै जनावरहरू ठूलो स्वरमा आवाज निकाल्न थाले। बाटोमा ठूला ठूला ढुङ्गाहरू आकाशबाट खस्न थाले। यो के भइरहेको छ? शत्रुघ्न डराउँदै भन्यो। रामबाबुले हिम्मत राख्दै भन्यो, यो केवल प्राकृतिक घटना हो। मनसुन सुरु भएको हुनुपर्छ। तर उसका साथीहरूको मन डराएको थियो। घर पुगेपछि रामबाबुले हरिणको मासु गाउँलेहरूमा बाँडे। सेतो बाघको सुन्दर छालालाई उनले आफ्नो घरको पर्खालमा सजाए। त्यस रात रामबाबुले गहिरो निन्द्रामा एउटा डरलाग्दो सपना देखे। ऊ सपनामा त्यही पुरानो बरको रुखमुनि उभिएको थियो। अचानक रुखबाट एउटा अद्भुत प्रकाश निस्कियो। त्यो प्रकाशमा एक सुन्दरी महिला देखिन्। उनले हरियो रेशमी साडी लगाएकी थिइन्। उनका केशहरू कम्मरसम्म लामा थिए। हातमा सर्प र फूलहरू थिए। रामबाबु, उनले गर्जना जस्तो स्वरमा भनिन्, तिमीले जंगलको पवित्रतामा आक्रमण गरेका छौ। तिमीले मेरो प्रिय सन्तान त्यो सेतो बाघलाई मारेका छौ। उसले कहिले कसैलाई हानि पुर्याएको थिएन। ऊ मेरो संरक्षणमा थियो। रामबाबु सपनामै काप्न थाले।
देवी निरन्तर बोलिरहिन्, तिमीले प्रकृतिका नियम तोड्यौ, अब तिम्रो गाउँले यसको परिणाम भोग्नुपर्छ। यदि तिमीले 7 दिनभित्र प्रायश्चित गरेनौ भने बगैँचापुरमा महाविनाश हुनेछ। त्यसपछि देवी हराइन्, तर उनको आवाज गुन्जिरह्यो। सम्झ रामबाबु, प्रकृतिसँग लड्ने होइन, मिलेर बाँच्ने हो। रामबाबु चिच्याउँदै उठ्यो। उसको टाउकोमा पसिना थियो, हृदयको धड्कन तीव्र थियो। यो केवल सपना हो, उसले आफैलाई सम्झायो, तर उसको मन शान्त भएन। अर्को बिहान बगैँचापुर गाउँमा विचित्र घटनाहरू हुन थाल्यो। पहिलो दिन खेतका धान र गहुँका बिरुवा अकारण सुक्न थाले। गाई भैँसीले दुध दिन छाडे। कुकुर बिरालाहरू डराएर घरभित्र लुक्न थाले। दोस्रो दिन गाउँको मुख्य इनार सुकियो। पानीका अन्य स्रोतहरू पनि घट्न थाल्यो। बालबच्चा बिरामी पर्न थाले। तेस्रो दिन जंगलबाट बाघहरू गाउँमा आक्रमण गर्न थाले। दुईवटा गाईलाई बाघले मारे। चराचुरुङ्गी गाउँ छाडेर उडे। चौथो दिन आकाशमा कालो बादल छायो, तर पानी परेन। तीव्र हावाहुरीले घरका छाना उडाए। बिजुली गएर अन्धकार छायो। गाउँलेहरू डराए। सबैको घरमा चर्चा सुरु भयो। पाँचौं दिन भीमसेन काकाले गाउँका सबै मानिसहरूलाई बरको रुखमुनि भेला गराए। भाइहरू, उनले गम्भीर स्वरमा भने, हाम्रो गाउँमा अकारण यति धेरै समस्या आइरहेका छन्। यो कुनै साधारण घटना होइन। दिदीका अम्माले अनुमति मागेर बोलिन्, मुखियाजी, मैले पहिले चेतावनी दिएकी थिएँ। रामबाबुले जंगलकी देवीको क्रोध निम्त्याएका छन्। सबैको नजर रामबाबुमा पर्यो। उनी लज्जित भएर टाउको निहुराए। के गर्ने अब? एक गाउँलेले सोध्यो। दिदीका अम्माले जवाफ दिइन्, एउटै उपाय छ, देवीसँग क्षमा माग्नुपर्छ। दिदीका अम्माले रामबाबुलाई विस्तृत निर्देशन दिइन्। छोरा, तिमीले यो गल्ती गरेका छौ, तिमीले नै समाधान गर्नुपर्छ। तिमीले 7 दिनसम्म कठोर उपवास बस्नुपर्छ। पहिलो 3 दिन केवल पानी मात्र, अर्का 2 दिन पानी र फलफूलको रस, अन्तिम 2 दिन फेरि केवल पानी। सातौं दिन बिहान 4 बजेदेखि ध्यान गर्नुपर्छ। सूर्योदयमा पवित्र स्नान गरेर सफा लुगा लगाउनुपर्छ। त्यसपछि बरको रुखमुनि गएर देवीसँग क्षमा माग्नुपर्छ। के के चढाउनुपर्छ? रामबाबुले सोधे। दूध, मह, फूल, धूप, दीप र नरिवल। सबैभन्दा महत्वपूर्ण कुरा तिम्रो हृदयको सच्चा पश्चाताप। रामबाबुले उपवास सुरु गरे। पहिलो दिन सजिलो लाग्यो। दोस्रो दिनदेखि कठिनाई सुरु भयो। तेस्रो दिन उसको शरीर कमजोर हुन थाल्यो। चौथो र पाँचौं दिन उनी केवल फलफूलको रस पिउन सक्थे। उनका आमा बुबाले धेरै चिन्ता गरे। छैटौं र सातौं दिन फेरि केवल पानी। रामबाबुको अनुहार पहेँलो भयो। ऊ कमजोर भयो, तर दृढ संकल्पित थियो। सातौं दिन रातभर उनले ध्यान गरे। उसले मनमा देवीसँग माफी माग्यो। उसले साँच्चै आफ्नो गल्ती महसुस गर्यो। सातौं दिन सूर्योदयको समयमा रामबाबु पवित्र स्नान गरेर सफा धोती कुर्ता लगाएर तयार भयो। उसले आफ्ना हातमा पूजाका सामग्रीहरू लिए, एक कचौरा कच्चा दूध, जंगली मह, फूल, धूप र दीप र नरिवल। बिस्तारै ऊ बरको रुखमुनि पुग्यो। त्यहाँ पहिल्यै गाउँका अन्य मानिसहरू भेला भएका थिए। सबै मौनतामा बसिरहेका थिए। रामबाबुले रुखमुनि सामग्रीहरू राख्यो। उसले हात जोडेर प्रार्थना सुरु गर्यो। हे जंगली देवी, म एक अज्ञानी मानव हुँ। मैले तपाईँको नियम तोडेको छु। म घमण्डमा अन्धो भएर तपाईँका सन्तानहरूलाई मारेको हुँ। मलाई थाहा थिएन कि तपाईँ वास्तवमै अस्तित्वमा हुनुहुन्छ। कृपया मलाई र मेरो गाउँलाई माफ गर्नुहोस्। म प्रतिज्ञा गर्छु कि अबदेखि तपाईँका सबै नियमहरूको सम्मान गर्नेछु। रामबाबुको प्रार्थना सकिन साथै अचानक बरको रुखमा अद्भुत उज्यालो फैलियो। हावामा सुगन्धित बास्ना आयो। चारैतिर शान्त हावा बग्न थाल्यो। त्यो प्रकाशमा जंगलकी देवी प्रकट भइन्। उनी त्यही सुन्दरी महिला थिइन् जसलाई रामबाबुले सपनामा देखेका थिए, तर यसपटक उनको अनुहार क्रोधित थिएन, करुणामय थियो। रामबाबु, देवीको मधुर आवाज सुनियो। तिमीले सच्चा पश्चाताप गरेका छौ। तिम्रो उपवास र प्रार्थनाले मेरो क्रोध शान्त बनाएको छ। पुरै गाउँले देवीको दर्शन गरे। सबै भुइँमा शिर ठोकेर प्रणाम गरे। देवीले निरन्तरता दिइन्, तर सम्झ, प्रकृति एक जीवित शक्ति हो। यसका सबै प्राणीहरू मेरा सन्तान हुन्। तिनीहरूसँग प्रेम र सम्मानको व्यवहार गर्नुपर्छ। आफूलाई जरुरत परेको मात्र लिनुपर्छ, लोभ गर्नुहुन्न। देवी माता, रामबाबुले आँखाभरि आँसु पारेर भने, म अबदेखि तपाईँको सच्चा भक्त बन्नेछु, जंगलको संरक्षण गर्नेछु। देवीले मुस्कुराउँदै भनिन्, तिम्रो गाउँमा फेरि समृद्धि फर्कनेछ, तर यो शिक्षा सबैले सिक्नुपर्छ। त्यसपछि देवी त्यही प्रकाशमा विलुप्त भइन्। देवीको दर्शनपछि तुरुन्तै बगैँचापुर गाउँमा सकारात्मक परिवर्तनहरू देखिन थाले। आकाशमा कालो बादल हटे र सुन्दर मेघहरू आए। मुसलधारे पानी पर्यो। सुकेका खेतहरू फेरि हरिया भए। इनारमा पानी फर्कियो। बिरामी मानिसहरू निका भए। भैँसीहरूले फेरि दूध दिन थाले। चराचुरुङ्गी फर्केर आए। जंगलका बाघहरू फेरि गहिरो जंगलमा फर्किए। यस घटनाको पछि भीमसेन काका र गाउँका बुढाबुढीहरूले मिलेर गाउँको नयाँ नियमावली बनाए। यस घटनाले रामबाबुको जीवन पूर्ण रूपमा बदलियो। ऊ एक नास्तिकबाट गहिरो आध्यात्मिक व्यक्ति बने। उसले जंगलको संरक्षणमा आफ्नो जीवन समर्पित गर्यो। ऊ नियमित रूपमा देवीको पूजा गर्थ्यो। उसले आफ्नो शिकार कुशलतालाई जंगल संरक्षणमा प्रयोग गर्यो। रामबाबुले गाउँका युवाहरूलाई प्रकृति संरक्षणको शिक्षा दिन थाल्यो। उसले भन्थ्यो, साथीहरू, मैले आफ्नो गल्तीको कडा मूल्य तिरेको छु। तिमीहरूले मेरो गल्तीबाट सिक्नुपर्छ। प्रकृति हाम्रो शत्रु होइन, हाम्रो मित्र हो। हामीले यसको सम्मान गर्नुपर्छ। केही वर्षपछि रामबाबुले सरस्वती नामकी एक सुशील युवतीसँग विवाह गर्यो। सरस्वती पनि प्रकृति प्रेमी थिइन्। तिनीहरूका दुई छोरीहरू भए, गंगा र जमुना। रामबाबुले आफ्ना छोरीहरूलाई जंगलकी देवीको कथा सुनाउँथे र प्रकृति संरक्षणको महत्व सिकाउँथे। रामबाबुका छोरीहरू पनि प्रकृति प्रेमी बने। उनीहरू नियमित रूपमा बुबासँग जंगलमा जान्थे, तर केवल संरक्षणको कामका लागि। रामबाबु बुढेसकालसम्म जंगलकी देवीको भक्त रह्यो। आज पनि बगैँचापुर गाउँमा त्यो बरको रुख उभिरहेको छ। त्यसमुनि रामबाबुको सम्झनामा एउटा सानो स्मारक बनाइएको छ। प्रत्येक वर्ष जंगलकी देवीको पूजामा हजारौं मानिसहरू आउँछन्। रामबाबुका छोराछोरीहरू र तिनका सन्तानहरूले आज पनि त्यही परम्परा चलाइरहेका छन्। तिनीहरूले आगन्तुकलाई रामबाबुका कथा सुनाउँछन्। यसरी जंगलकी देवी र बगैँचाको श्राप नामक यो लोककथा समाप्त हुन्छ, जुन आजको युगमा पनि उत्तिकै प्रासंगिक छ। दर्शक तथा श्रोतावृन्द, आजका कथाहरू तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, मन चोर्ने मायालु राति राति आउँछिन्, उज्यालो हुन नपाई कुन्नी कता जान्छिन् के हो? र यसको सही उत्तर हो सपना। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, चाँदीको ठेकी सुनको खोल के हो? प्रश्न एकपटक फेरि, चाँदीको ठेकी सुनको खोल के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सुनिल कुमार थानेटज्यू लेख्नुहुन्छ, लोककथा सुन्नलाई फेरि हाजिर भए म जमिन सर, धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धन्यवाद। आशिष छेत्रीज्यूले पनि कमेन्ट गर्नुहुन्छ, धन्यवाद। निरज कटुवालज्यू लेख्नुहुन्छ, धेरै धेरै राम्रो कथाको कथा पनि, मेरो घर उदयपुर हाल साउदी अरबबाट, आजको कथाको उत्तर सपना होला भन्नुहुन्छ, सही उत्तर। त्यसै गरी अमृत राईज्यू लेख्नुहुन्छ भुटानबाट, नमस्कार छ हजुरलाई भन्नुहुन्छ, नमस्कार। त्यसै गरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, hi good afternoon sir, today's story even fantastic and heart touching, thank you very much for presenting today's answer, should be sleep sir भन्नुहुन्छ, स्लिप अथवा निन्द्रा सही उत्तर रहेको छ। त्यसै गरी प्रतीक सेजपालज्यू लेख्नुहुन्छ, निन्द्रा हुँदाई सही उत्तर। त्यसै गरी गौरव लक्सज्यू लेख्नुहुन्छ, दिनेलाई दिएर पुग्छ, माग्नेलाई मागेरै पुग्छ, छैन र दिन्न भन्नेलाई कहिले पुग्दैन अरे। नमस्कार सर, म विगत 2-3 वर्षदेखि हजुरको कथा वाचन सुन्दै आएको छु। आजको आन्सर जुन अथवा जुनकिरी हुनुपर्छ भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। निरन्तर 2-3 वर्षसम्म मलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लागौं अर्को कमेन्टतर्फ। प्रेम प्रसाद पाण्डेज्यू लेख्नुहुन्छ, कथा सुन्ने रमाइलो नै रहेछ, मनै हल्का बनाइदियो, धन्यवाद भन्नुहुन्छ। धन्यवाद तपाईँलाई पनि। त्यसै गरी प्रवेश बिमालीज्यू लेख्नुहुन्छ, निन्द्रा हो सर, सही उत्तर। पवन राईज्यू लेख्नुहुन्छ, यस प्रश्नको चाहिँ सपना हो भन्नुहुन्छ, सपना वा निन्द्रा सही उत्तर रहेको छ। त्यसै गरी प्रकाश श्रेष्ठज्यू लेख्नुहुन्छ, जुन तारा हो भन्नुहुन्छ। त्यसै गरी डचज्यू लेख्नुहुन्छ, I like that. Comment गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ तपाईहरूसँग पनि कथा भए मलाई कथा पठाउन सक्नुहुनेछ मेल मार्फत। मेरो मेल रहेको छ merokatha204@gmail.com भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।